बालेन सरकारको लेन सही दिशामा अगाडि बढिरहेको छैन है भनेर हामीले केही महिना अगाडिदेखि नै पटक पटक भन्दै आएका छौँ। यति भन्दै गर्दा अधिकांश रासोपा समर्थकहरूले म जतिको मान्छेलाई पनि त फलानो दलको झोले, अझ पुरानो पार्टीको झोले भनेर समेत गाली गलोज गरिरहनु भएको थियो। तर सत्य त सत्य हो, बालेन सरकारको लेन ठिक दिशामा अगाडि बढिरहेको छैन भनेर विपक्षी दल वा हामीले मात्रै होइन, आजको सदनमा रासोपाकै पाँच पाँचजना माननीय सांसदहरूले बडो स्पष्ट रूपमा भनिदिएका छन्। अब सोही कुरा भन्दा हामीलाई गाली गर्नुहुने रासोपा समर्थकहरूले यी पाँचजना आफ्नै दलको सांसदहरूलाई पनि गाली गर्ने कि साँच्चै हाम्रो सरकारको लेन कतै गलत दिशामा पो गइरहेको छ कि भनेर एकपटक गहिरिएर सोच्ने। रासोपा सांसद रमेश प्रसाईले आजको सदनमा चुनाव अगाडि आफू र पार्टीले अब लाइन होइन अनलाइन भन्ने नारा जनतामाझ राखेको, तर अहिले देशमा जता पनि जेमा पनि जनता लाइनमा बसेको देखेर आफूलाई हिजोको आफ्नै बाजाप्रति लाज भएको भन्दै सत्तामा जनताले चिल्ला र ह्यान्डसम अनुहार नभएर रिजल्ट दिन सक्ने व्यक्ति खोजेको स्पष्ट पारे। यस्तै रासोपाकै अर्का सांसद कमल सुवेदीले ग्यासको कृत्रिम अभाव सिर्जना गर्ने र कालाबाजारी गर्नेहरूलाई कारवाही गर्न यो सरकारलाई के कुराले रोक्यो भनेर गुनासो गरे। यस्तै रासोपाकै अर्का सांसद बदन कुमार भण्डारीले वृद्ध आमा बुवा उपचार नपाएर बेपत्ता हुनुभयो, तर यो सरकार बेपत्ता नहोस् भन्दै सरकारको कार्यशैलीमाथि प्रश्न उठाए। यस्तै रासोपाकै अर्का सांसद टीका सङ्ग्रौला अर्थात् ज्वाला सङ्ग्रौलाले जन्मदेखि हरेक कुरामा राज्यले कर नै कर लगाउने र मरेपछि पनि लास माथि समेत कर लगाउने हुँदा कमसेकम मरेपछि एक काठी सलाई र एक भारी दौरा सरकारले निशुल्क दिनुपर्ने भन्दै अर्थमन्त्री स्वर्णिम वाग्लेको नयाँ कर नीतिको साङ्केतिक रूपमा विरोध गरे। र यस्तै रासोपाकै अर्का परिपक्व र संस्थापन सांसद मनिष झाले सवारी सदनको कालो सिसा र कालो स्टिकर हटाउन सफल भए जस्तै अब कालो चस्मा पनि हटाउनुपर्छ, अर्थात् सरकारले सदनलाई नटेर्ने प्रणाली हटाउनुपर्छ भन्दै कडा रूपमा बालेन प्रवृत्तिको आलोचना गरेका छन्। साथै झाले विभिन्न उदाहरण दिँदै जब मानिसले सबै कुरा जानिसकेको भन्ने घमण्ड गर्छ त्यस दिन ऊ मरितुल्य हुने समेत बताए। यी पाँचजना त आजको कुरा हो, बाँकी विभिन्न समितिहरूको बैठकमा रासोपा सांसद अमरेश कुमारदेखि अन्य केही सांसदहरूले पनि सरकारको र खास गरी सरकारमा रहेको मन्त्रीहरूको कति निर्णयहरूप्रति असन्तुष्ट व्यक्त गरिरहेका छन्। समग्रमा आजको देशको अवस्था र रासोपा सांसदले दिएको धारणालाई एकै ठाउँमा राखेर हेर्ने हो भने जनताले यति ठुलो आश गरेको यो सरकारले सुरुको दिनमै एकपछि अर्को निराश बनाउने कामहरू गर्दै गएको छ। 182 जना सांसद रासोपासँग छ, त्यसमा प्रधानमन्त्री र सभामुख बाहेक 180 जना सांसद मध्ये कैयौँ काबिल र दक्ष सांसदहरू हुँदाहुँदै पनि उनीहरूलाई साइड लगाएर क्याबिनेटमा 70% भन्दा बढी मन्त्रीहरू जम्मै आलो काँचो र विगतमा बालेनको चिया खाने साथी सँगै पढेको साथीहरूले भरिएको छ। उदाहरणको लागि स्वास्थ्य मन्त्री रामजी यादवले आजसम्म के काम गरे भन्ने हामी पत्रकार र मिडियासम्मलाई केही अत्तोपत्तो छैन, नागरिकलाई कसरी थाहा होस्। यस्तै शिक्षा मन्त्री सस्मित पोखरेलले गरेका निर्णयहरू कतिको आलो काँचो हुन्छ भन्ने कुरा त पहिले निर्णय गर्ने अनि पछि आफै फिर्ता लिने उनको यो अभ्यासबाटै स्पष्ट हुन्छ। यस्तै भौतिक मन्त्रीको पारा उस्तै देखिन्छ। खैर, हामीले बिर्सन नहुने कुरा के हो भने अबको 5 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जज गर्ने वा हेर्ने जनताको तरिका र नजर भनेको यो जम्बो सांसदहरूले संसदमा के बोल्यो वा के बोलेन भन्नेमा होइन, प्रधानमन्त्री सहितका 18 जना मन्त्रीहरूले कस्तो कस्तो काम गरे भन्नेमा हुन्छ। त्यसकारणले भलै रासोपाले 182 सिट जितेको होला, तर यो 182 जितेको सिटलाई यानि कि यो उपलब्धिलाई पास गराउने वा फेल गराउने भन्ने कुराको 90% बढी जिम्मा चाहिँ यी 18 जनाहरूले लिएको हुन्छ। नेपालको इतिहासले देखाएको छ कि जब जब दलहरूको बहुमत आएको छ वा ठुलो दल बनेको छ तब तब उनीहरूको सरकारले देशमा गतिलो काम गर्न सकेको छैन। त्यसैले यो पटक फेरि सोही इतिहासलाई दोहोरिन नदिनको लागि रासोपाका सम्पूर्ण नेता तथा कार्यकर्ताहरूले बेलैमा खबरदारी गर्नै पर्छ। यति गर्न नसके अर्को चुनावमा रासोपाबाट खुम्चिएर रापा मात्रै नहोला भन्न सकिन्न। त्यसैले हामीलाई गाली गर्नुभन्दा अगाडि एकपटक पार्टीको चस्मा खोलेर स्वतन्त्र नागरिक भएर हाम्रो भिडियो, समाचार, विश्लेषण र विचार हेर्ने र सुन्ने गर्नुहोस्।